अनि मरेछ भनेपछि के भन्दा नि बुहारी मर्छ, जे पनि भन्न पाएन झगडामा, झगडा सासु बुहारीको झगडा यस्तो त हो नि, जे पनि भन्न पाइयो।
यस्तो बुहारी पर्यो भने त म छ्या।
ल सुन्दै गर्नुहोस्, डराइन्न अब।
बुहारी, ए बुहारी, यो बुहारी यो छोराले कहाँबाट लिएर आएछ कुनी? खाना मात्रै दिएको, तिन पाथी खाने, एक पाथी हग्ने।
ए कहाँबाट ल्याउने? फेसबुकमा ल्याएको। एक पाथी हगेर पेट ठुलो भन्नुमा के म धेरै हग्छु म? सासुआमा तिमीले हग्दिनौ?
ए मुख मुखै लाग्ने होइन है बुहारी भएर।
मुख मात्र होइन खुट्टा पनि लाग्छु म।
चिया लिएर आऊ, चिया।
चिया पकाउनु म नोकर हो?
होइन, के भयो बुहारीलाई, के भयो
ए सासुआमा तिमीले चिया पकाउनु तिम्रो हातमा किरा परे हा? खै म त हाम्रो आमा त यस्तै गर्थेँ कि हाम्रो भाउसँग। अब खै म त
बुहारी? तिमी धेरै बोल्न लाग्यौ है। एक गिलास, ए के अरे, एक गिलास चिया बनाएर लिएर आऊ भनेको हुने नहुने बोल्ने।
खाने आफै, खाने आफै।
जाऊ एक गिलास।
देख्नु भने मेरो पेट कस्तो घ्याम पात्र ह। यस्तो बेला काम गर्ने पापिनी सासु। यत्रो पेट डाइँ डाइँको पेट, राई राईको पेट छ, कति बेला हिँड्दा हिँड्दा बच्चा झर्ने थाहा छैन। च्यालेर आउरे
बुहारी त्यस्तरी नबोल त बुहारी, अलिकति गाउँ समाज इज्जत पनि ख्याल गर्नुपर्छ कि बुहारी। सासूसँग मुख मुखै लाग्यो भने राम्रो भन्दैन नि बुहारी। के कुरा गरेको त्यस्तो
मुखै। म छोरालाई म गफ तिम्रा छोरालाई आज आउनुपर्छ। तिम्रो छोरालाई म जाने हुन्न, तिम्रो छोरालाई म जाने हो।
बुहारी? ए बुहारी,
हेलो, त मुर्दार कहाँ छस्? तँलाई मैले एक गर्नु ल्याएको मलाई मेरो घरमा। मेरा बाले कस्ता कस्ता केटाले इग्नोर गरिदिए। आजको दिन कतिको नराम्रो जान्छ भने थाहा पाउनु तेरो आमाको अनुहार हेर्नुपर्छ, अरू केही गर्ने पर्दैन। कहाँ छस् त? छिटो आइज। मिटिङमा हलसँग जुम्रे मिटिङमा तास खेल्दै हिँडेछ, कुन चाहिँ केटीसँग हिँडेछ थाहा। घरमा घ्याम पात्र पेट र्याँ गरेर बसिरह बुढी थाहा छैन। फन फन्ती घुम्या घुम्या गर्छ औतारी, मर्न नसके कोइती। होइन पाल्न सक्दैन भने किन ल्याइस्? खुरुक्क लडेका लरमा पोखरा सहतिर गएर मलाई राख कोठा भाडामा। अझै बोल्छस् म तेरो आमाको लागि चिया बनाउने मेसिन हो? आफूलाई गोरुङ भारी भारी बोक्न भनेपछि यस्तो हुन्छ। तेरो आमाका मैले कपाल सपाल भुत्लाएर म कुन दिन म चटपट साटेर खान्छु म। तेरो आमाको मैले मुख चेतेर कुन दिन कानमा पुऱ्याइदिन्छु। सुत्न पनि दिन्न यार। अल्छी छ, यत्रो पेट छ थाहा छैन। मान्छेले भन्छ बुहारी अबेरसम्म सुत्छ भन्छ। म अल्छी भएर हो, मेरो सपना ठुलो छ, देख्न टाइम लाग्छ। त मुर्दार साँझ आइज मात्र, त आइज साँझ, त साँझ आइज। तेरा हड्डीबाट मैले गिटार बजाउने भने गदाको छोरी म। यसका बाउको हेलो हेलो भन्दै फोन काटो। साँझ आउनुहोस् मात्र, तँलाई म जानेको साँझ।
बुहारी के बोलेको तिमी त्यस्तो?
ए
के बोलेको?
चाइनिज बोलेको सुनिनौ?
दुई जिउकी छौ भनेर यति माया गरे, यति माया गरे, टाउकोमै टेक्ने, के भएको बुहारी तिमी? बोल्ने ढङ्ग छैन, रङ्ग छैन।
के भएको थाहा छैन, गर्भवती भएको।
गर्भवती भएर दुई जिउकी भएर माया गर्यो, टाउको माथि टेक्ने, के भएको बुहारी तिमी त्यस्तो? छोरालाई कुरा लाउने यति सानो सानो कुरामा घर बाँड्ने,
ऊ त हार्यो देखेनौ?
घर बाँड्ने तिमीलाई? तिमी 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 मेरो हुनेवाला नातिको, मेरो हुनेवाला नाति तिम्रो पेटमा छ। त्यो पेटमा हुने बेलामा हुने नहुने बोल्ने, त्यो बच्चालाई असर पर्दैन पेटमा भएको बच्चालाई?
मेरो कुरा सुन्छ र त बच्चाले?
सबै सुन्छ। आमाले के के व्यवहार गर्छ, आमाले के के खान्छ, सबै बच्चालाई असर पर्छ।
के त्यसले के त्यसको मुखमा के ट्रान्सफर जोडेर सुन्ने हरेक कुरा
असत्य असत्य बोल्ने त्यो आफ्नो श्रीमानलाई मुद्दार कसले भन्छन्?
भन्छु म।
आयु घट्दैन आफ्नो श्रीमानलाई मुर्दार भन्दा?
व्रत बसेर बढाइहाल्छु नि। तिमीलाई थाहा छ सासुआमा, तिमीलाई थाहा छ हामी छोरी मान्छेले साउन महिनामा किन हातमा मेहेन्दीमा केटा मान्छेको नाम लेख्छौँ?
तिमी किन लेख्छन्?
किनभने जिन्दगीभरि केटा मान्छेलाई मुठीमा राख्न सकियोस्।
तिमीलाई बुहारी
तिम्रा छोरालाई त मैले मिठो, तिम्रा छोरालाई त म त राई राति फन्काएर
मान्छे भएर के अरे सासु आमाको के अरे मुख च्यातेर कानमा पुर्याइदिन्छु भन्ने लाज लाग्दैन अलिकति?
आफू नै आफू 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 नै आफू फ्रीको सिसी क्यामेरा। बुहारीले के गर्छ, छोरोले के गर्छ भन्दै लखर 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 हिँड्दै कोठा कोठामा हिँड्ने काम छैन तिम्रो सासु।
लखर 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 हेर्दै हिँडेको भए त तिम्रो पेटै फुल्लिन्थेन होला नि बुहारी। मैले छोडिदिएँ, मैले कहिले हेर्न आएँ?
लखर लख पेट।
कहिले हेर्न आएँ म? हेर्न आएको भए त्यो पेट फुल्लिन्थ्यो।
छोरोले के गर्छ, छोरोले कति पैसा कमाउँछ, के कसछ, दुनियाँ थरी यत्रो खाउली नि छोरोले कमाएर यत्रो खाउली।
मेरो छोराको खान्छु त खाएँ त, मेरो छोराको खाएँ, तिमीले लिएर आएको।
यस्तो भारी यस्तो बेलामा गोरु बोक्नु हुन्न, खुरुक्क आएर भोलिदेखि आफै पानी बोक, आफै पोछा लाऊ घरमा, भैँसी गोबर सुन सोर्ने। अब